प्रस्तुति रहेको छ विष्णु बुढाथोकीको। विष्णु बुढाथोकीलाई आफ्नो कविता वाचन गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। विष्णु बुढाथोकीको कविता वाचन पछि हाम्रो प्रतिस्पर्धीहरूको कविता वाचन चाहिँ सकिनेछ। त्यस पश्चात चाहिँ हामी कोहलपुर बागेश्वरीको एकजना बहिनीको कविता वाचन प्रस्तुतिलाई लिनेछौँ। प्रतिस्पर्धीहरूको कविता वाचन प्रस्तुति चाहिँ सकिनेछ यो प्रस्तुतिपछि।
धन्यवाद प्रसादजीलाई। साथसाथै यहाँ उपस्थित सम्पूर्णलाई आभार, नमस्कार, साथसाथै हार्दिक आभार। मेरो कविताको शीर्षक छ सेतो गुलाब। खुला आँखाले सपना देख्नु, पुरा नहुँदै मक्किँदै जानु र पुनः पुरा नहुने गरी अस्तव्यस्त भई भट्कनु। साँच्चै साँच्चै कसैको श्राप भनौँ या नियतिको खेल, यो रङहीन जीवनलाई अनेकौँ इच्छा चाहना अनि सँगै बाँच्ने कसम खाएर हिँडेका पाइला एकाएक टक्क रोकिन्छन्। मानौ कुनै लहराहरूले जेलिएर अस्थिर उभिएको सुक्दै गरेको रुख हो। अझै पनि भुलेकै छैन त्यो सर्वस्व ढलेको दिन, त्यसअघि र पछिका दिन। हेर त, आँखा कति निश्चल, राम्रा पनि उत्तिकै। यी आँखामा आँसु त फिटिकै सुहाउँदैन भन्ने थियो समाज। अझ तिम्रो त संसार नै आँसु हो भन्दै मेरो स्वतन्त्रतामाथि बसी अब मैले जिउनु पर्ने जीवनको तोकबन्दी गर्दैछ। साँच्चै भनौँ भने मैले म र सेतो गुलाब उस्ता उस्तै मान्छु। धेरै त होइन, केही हदसम्म। मेरो सारा संसार घुमेको दिन म शिथिल अवस्थामा बिछौनामा लडिरहेकी। मानौ अब म हुनु र नहुनुको कुनै अस्तित्व नै रहेन। बाहिर कोही लासलाई समयमै बन्दोबस्त गरौँ भन्दै थिए त कोही मेरै छेउमा बसी सायद भोलिलाई मुखभरिको जवाब सामान्य हुनुपर्छ सान्त्वना दिँदै थिए। हेर हेर, बिहानै सायद बिगार्न पुग्ने कि घात बिनाको प्रतिघात जवाब त मेरो निम्ति प्राय दैनिकी बनेको छ। साँच्चै अहो, म त मङ्गल कार्यमा नचढ्ने फुल पो भइसकेछु। मेरो निम्ति समाज काँडा रूपी कारागार बनेको छ। हृदय छिचोल्ने गरी बारम्बार घोचिरहेको अनुभूति गर्छु। हेर्छु बगैँचाको कुनामा काँडाको बिचमा हाँसी हाँसी सेताम्मे फुलेको गुलाब, अनि हेर्छु स्वयं आफैलाई, आफ्नो बदलिएको स्वरूप, पुनः रङ्गीन नहुने गरी फेरिएका पहिरन। ओहो, साँच्चै म कति परिवर्तन भएँ कि? मेरो हाँसोले अब त उत्ताउलोपना भन्ने नाम बोकेको छ। सबैलाई चहकिलो देखिने मेरो मुहारले कुलक्षणको उपनाम पो बोक्न थालेको छ। म दयाकी पात्र, म दयाकी।
छु, जो कसैले दया मानी छर्केको पानीमै भए पनि केवल पीडाको रङ ओढेर हाँसी हाँसी काँडाको बिचमा ढकमक्क फुलिरहन्छु। धन्यवाद।
धेरै धेरै धन्यवाद विष्णु बुढाथोकीलाई यो मिठो प्रस्तुतिका लागि। अब भने हामी निर्णायकज्यूहरूबाट उहाँको प्रस्तुतिबारे सुन्नेछौँ।
विष्णुजीको कविता सिम्बोलिक छ। खास गरी हाम्रो समाज व्यवस्थाको एउटा पाटो वैधव्यको जीवनलाई यहाँ सेतो गुलाबसँग तुलना गरिएको छ। फुलहरूका आफ्ना सौन्दर्य हुन्छन्, तर रातो गुलाबलाई जसरी समाजले श्रृङ्गारका रूपमा हेर्छ, शोभाका रूपमा हेर्छ, सेतो गुलाब त्यत्तिकै उपेक्षित र उहाँका शब्दमा भन्यो भने काँडा बीचको कारागारका रूपमा हेर्छ। वास्तवमा मान्छे भइकन मान्छेका रूपमा बाँच्न पाउनु सबैको अधिकार हो र त्यो अधिकारको खोजी यो कविताले गरेको छ। र मान्छेलाई कमजोरीमा दया देखाउने तर थप पीडा दिने जुन हाम्रो समाजको एउटा प्रवृत्ति नै बनेको छ, यो रोग हो भन्ने किसिमको भाव कविताले बोकेको छ। कविता अत्यन्त मार्मिक र सुन्दर छ र कविताको अन्तिममा प्रयोग भएको शब्दले अलिकति स्वाभिमानको कुरा गर्छ, विषयलाई अन्तर पनि गर्छ। त्यहाँ उहाँले भन्नुभएको छ, म सेतो गुलाब ढकमक्क फुल्छु, होइन? अब अनेक बाधा अवरोध भए पनि मेरो जीवन म आफै बाँच्छु भन्ने किसिमको सन्देश यसले दिएको छ। अब यसले हाम्रो समाजमा यो कपडा र श्रृङ्गारलाई पनि रोक लगाउने जुन वैधव्य अवस्थाका एकल नारीहरू, अहिले हामीले एकल नारी भन्नु उपयुक्त हुन्छ, उहाँहरूको पीडालाई र पीडापूर्ण जीवनका चुनौतीलाई कविताले सशक्त ढङ्गले उठाएको छ। कविता सुन्दर छ। कवितालाई अझ मार्न सकिन्छ, शब्दहरूलाई खेप्न सकिन्छ र कविताको भाषा सरल सोझो सोझो अभिधात्मक भन्दा अझै घुमाउरो व्यञ्जनात्मक ध्वन्यात्मक बनाउन सकिन्छ होला। त्यसो गर्न सकियो भने कविता अझ सुन्दर बन्छ भन्ने सुझाव समेत म विष्णु बहिनीलाई दिन्छु।
धन्यवाद।
कविता सुन्दर छ। धन्यवाद।
सेतो गुलाब, गुलाबहरूमा पनि हैन रङहरू फरक फरक हुन्छन्। म चाहिँ सेतो गुलाबलाई अझ पवित्र मान्छु, किनभने सेतो हुनु भनेको वास्तवमै सबै रङहरूको प्रतिनिधि हो कि प्रतिनिधि रङ हो। सेतोले चाहिँ सबै रङहरूलाई समेट्न सक्छ र सबै रङहरूको प्रतिनिधित्व गर्छ कि सेतो गुलाबले चाहिँ, यानि कि सेतो रङले। तर हामी समाजमा त्यो सेतो वस्त्र धारण गरेकी जुन नारी हुन्छन् उनलाई हेर्ने दृष्टिकोण फरक हुन्छ, तर तिनलाई पवित्रताको रूपमा हेरिदियौँ भनेपछि हेर्ने नजर चाहिँ एकदमै फरक भइदिन्छ। त्यसरी नै जसरी सेतो गुलाब एउटा सुन्दर भएर पनि निष्कलङ्क हुन्छ नि, त्यसरी नै ती नारी पनि निष्कलङ्क नै हुन्छन्, तर पनि समाजले हेर्ने दृष्टि अलिकति फरक भइदिन्छ र उनले गर्नु परेका सङ्घर्षहरू पनि आफ्नै ठाउँमा छन्। ती सबैलाई सबैलाई समेटेको छ। मार्मिक छ कविता। समग्रमा सबैलाई समेट्दा समेट्दै पनि अलिकति काव्यात्मक शैली चाहिँ अलि थोरै भयो यसमा जस्तो लाग्छ। बिम्बहरूले चाहिँ अझै उठ्न सक्नु पर्थ्यो होला, यसलाई सकेको भए अझै सुन्दर हुन्थ्यो होला यो जस्तो लाग्छ। यसमा प्रतीक बिम्बहरू चाहिँ अलि अलि थोरै भए। कविता आफैमा सुन्दर छ, सशक्त कविता पनि हो।
कविताभित्रको सौन्दर्यता चाहिँ बिम्बले पनि निर्धारण गर्छ, काव्य शैलीले गर्छ। त्यसरी नै अझै सुनमा सुगन्ध हुन्थ्यो होला। शुभकामना छ यहाँलाई। कविता सुन्दर छ, प्रस्तुति सुन्दर छ, निर्धक्कसँग भन्नुभएको छ। तपाईँको जुन फेसमा यो कविता भनिरहँदाखेरि मैले हेरिरहेँ, त्यो भावहरू पनि कवितासँग शब्दसँग म्याच हुने खालको तपाईँको भाव देखिरहेको थियो। त्यो हुनाले समग्रमा भन्नुपर्दा राम्रो छ।